नमस्कार, प्रदेश नम्बर 1 डायरीमा यहाँहरूलाई हार्दिक स्वागत छ। म उषा किरण। साप्ताहिक रूपमा प्रसारण हुने यो प्रदेश नम्बर 1 डायरी लिएर हामी यही समयमा उपस्थित हुने गर्छौँ। डायरी अन्तर्गत प्रदेश नम्बर 1 मा भएका राजनीतिक, सांस्कृतिक, आर्थिक, पर्यटन लगायत विकास निर्माणका विभिन्न गतिविधिहरू प्रस्तुत गर्ने गर्छौँ। साथै कोभिड-19 का गतिविधिहरूलाई पनि कार्यक्रमको विषयका रूपमा प्रस्तुत गर्दै आएका छौँ। आज पनि हामी यिनै विविध विषयवस्तुहरूका साथ उपस्थित भएका छौँ। अब आजको कार्यक्रमका विषयवस्तुहरू। कोरोना संक्रमितलाई राख्न बनाइएको आइसोलेसन केन्द्रहरूको सेवा सुविधा न्यून भएको भन्दै पछिल्लो समय होम आइसोलेसनमा बस्नेहरूको संख्या बढेको छ। तर होम आइसोलेसनमा बस्नेहरूको नियमित अनुगमन नहुँदा संक्रमितहरू त जोखिममा छन् नै, वरपर बस्नेहरू समेत जोखिममा पर्न सक्ने अवस्था आएको छ।
प्रदेश 1मा कोरोना संक्रमितहरूको संख्या बढिरहेको बेला सरकारी तथा निजी स्तरबाट सञ्चालित आइसोलेसन भन्दा पनि होम आइसोलेसनतर्फ बिरामीहरूको आकर्षण बढ्दै गएको पाइएको छ। होम आइसोलेसनमा बस्नेहरूको संख्या अत्यधिक भएको, होम आइसोलेसन मापदण्ड अनुसार भए नभएको र उनीहरूको रेखदेखमा ध्यान नदिएको गुनासो आएपछि प्रदेश सरकारले होम आइसोलेसनको मापदण्डबारे अनुगमन गर्ने भएको छ। होम आइसोलेसनमा बस्नेहरूको स्वास्थ्य अवस्था नियमित रूपमा अनुगमन नहुँदा जोखिम बढ्ने र उनीहरूबारे निगरानी राख्नुपर्ने प्रदेश 1का सामाजिक विकास मन्त्री जीवन घिमिरेले बताउनुभयो।
मुख्यतः होम आइसोलेसनको सञ्चालन व्यवस्थापनको जिम्मेवारी स्थानीय तहकै छ। त्यसो भएको हुनाले फेरि स्थानीय तहको छ भनेर हामी सबैले चाहिँ छाडिदियौँ भने त्यो अलि अस्तव्यस्त पनि हुन सक्छ। त्यसो भएको हुनाले प्रदेश सरकारले पनि होम आइसोलेसनको अवस्था के छ, कहाँ छ, कसरी छ, स्वास्थ्य कर्मीहरूको चाहिँ रेखदेख पुगिरहेको छ कि छैन, मापदण्ड अनुसारको चाहिँ सञ्चालन भएको छ छैन भन्ने जस्ता कुराहरूमा ध्यान दिनुपर्छ। त्यसको अनुगमन, समन्वय, सहकार्य चाहिँ गर्नुपर्छ भन्ने कुराको रियलाइजेसन चाहिँ मैले पनि गरिरहेको छु र त्यस काममा म ध्यान पुर्याउनेछु।
विराटनगर महानगरपालिकामा असोज 9 गतेसम्म करिब 900 जना कोरोना संक्रमितहरू होम आइसोलेसनमा बसिरहेका छन्। उनीहरूको निगरानीका लागि विराटनगर महानगरपालिकाले करिब 10 जना स्वास्थ्यकर्मीहरू मात्र खटाएको छ। होम आइसोलेसनमा बस्ने बिरामीहरूको रेखदेखका लागि न्यून जनशक्ति परिचालन गरिँदा बिरामीहरू जोखिममा पर्ने भएकाले स्वास्थ्यकर्मीहरूको संख्या बढाउन र अनुगमनलाई तीव्रता दिन कोरोना विशेष उपचार केन्द्रका संयोजक डाक्टर दीपक सिग्देलले आग्रह गर्नुभयो।
के भने यो वर्कलोड बढी भयो हैन, यतिका धेरै मान्छेलाई एउटै मान्छे एकजना मात्र डक्टरले अथवा थोरै स्वास्थ्यकर्मीहरूले मात्र मतलब अनुगमन गर्दाखेरि डेफिनेटली ह्युमन एरर भइहाल्छ, ल्याकिङ भइहाल्छ। अब त्यो स्वास्थ्यकर्मीहरू पनि बिहान 8 बजीदेखि 5 बजीसम्म बस्नुहुन्छ, रातिलाई त फेरि छैन यो मोनिटर गर्ने होइन। त्यही भएर महानगरपालिकाले चाहिँ थोरै स्वास्थ्यकर्मीहरू अलि बढाएर, अनुगमन अलि धेरै बढाएर, डेडिकेटेड भेहिकलहरूको नम्बर बढाएर बिरामीलाई सक्दो चाँडो कोभिड अस्पताल पुर्याउने व्यवस्था गरिदिन्छन् होला जस्तो लाग्छ।
प्रदेश र स्थानीय तहबाट सञ्चालित आइसोलेसन केन्द्रमा दिइने सेवा सुविधा राम्रो नभएको भन्दै धेरै कोरोना संक्रमितहरूको रोजाइमा होम आइसोलेसन पर्ने गरेको छ। कोरोनाको लक्षण नदेखिएका बिरामीहरूले होम आइसोलेसनमा बस्दा राम्रै हुने भए पनि उनीहरूको नियमित र प्रभावकारी अनुगमन गर्न चिकित्सकहरूले सुझाव दिएका छन्। मोहन मानन्धर, प्रदेश डायरी, प्रदेश नम्बर 1, विराटनगर।
धनकुटामा स्थापना गरिएको मुख्यमन्त्री तथा मन्त्री परिषदको सम्पर्क कार्यालयबाट सेवा सुविधा नपाएको स्थानीयले गुनासो गरेका छन्। धनकुटा सहित पहाडका भोजपुर, सङ्खुवासभा र तेह्रथुम गरी 4 जिल्लालाई प्रदेश सरकारले दिने सेवा उपलब्ध गराउन 1.5 वर्षअघि धनकुटामा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय स्थापना गरिएको थियो।
प्रदेश 1 को राजधानी माग गर्दै धनकुटामा चलिरहेको आन्दोलन मत्थर पार्न प्रदेश सरकारले 2076 वैशाखमा धनकुटामा मुख्यमन्त्री तथा मन्त्री परिषदको सम्पर्क कार्यालय स्थापना गरेको थियो। कार्यालयको उद्घाटन गर्दै मुख्यमन्त्री शेरधन राईले आवश्यक पूर्वाधार र कर्मचारीको व्यवस्था गरेर धनकुटासहित भोजपुर, शङ्खसभा र तेह्रथुम जिल्लालाई प्रदेश सरकारले यही कार्यालयबाट सेवा उपलब्ध गराउने बताउँदै मन्त्री परिषदको बैठक यही कार्यालयमा बसेर महत्त्वपूर्ण निर्णय गर्ने बताउनु भएको थियो।
कार्यालयमा मन्त्री परिषदको बैठक बस्नेछ र धनकुटालाई थप दिनुपर्ने उपहारहरूका बारेमा यही कार्यालयमा बस्ने मन्त्री परिषदको बैठकबाट हामी केही महत्त्वपूर्ण निर्णयहरू लिनेछौँ।
सम्पर्क कार्यालय स्थापना भएको 1.5 वर्षमा मन्त्री परिषदको बैठक बस्नु त परको कुरा, स्वयं मुख्यमन्त्री हालसम्म 2 पटक मात्रै सम्पर्क कार्यालय पुग्नु भएको छ। कार्यालयमा नायब सुब्बा र कार्यालय सहयोगी गरेर 2 जना कर्मचारी मात्रै रहेका छन्। स्वास्थ्य निर्देशनालय धनकुटामा कार्यरत एक अधिकृतलाई थप जिम्मेवारी भन्दै कार्यालय प्रमुखको जिम्मेवारी तोकिएको छ। कार्यालय स्थापना भए पनि सेवा प्रवाह नहुँदा स्थानीयले कार्यालय भएको कुनै अनुभव गर्न नपाएको गुनासो गर्दै आएका छन्। प्रदेश सरकारले सबै सेवा धनकुटाबाट उपलब्ध गराउनु पर्ने स्थानीय दिनेश राईको भनाइ छ।
यहाँदेखि मास्तिरका जुन तीनवटा पहाडी जिल्लाहरू छ उनीहरूलाई सम्पूर्ण सेवा सुविधाहरू यही धनकुटाबाट प्राप्त हुनुपर्छ। यो भएको खण्डमा केही हदसम्म धनकुटेली जनता र पूर्वी पहाडी जिल्लाका तीनवटा जिल्लाहरूलाई चाहिँ केही राहत महसुस हुन्छ।
कार्यालयले के काम गर्ने भनेर कुनै अधिकार नदिएकाले प्रदेश सरकारका लागि आएका निवेदन मुख्य कार्यालयमा पठाउने काम मात्र भएको जनाएको छ। ईश्वर थापा, प्रदेश डायरी, प्रदेश नम्बर 1, धनकुटा।
प्रदेश सरकारले कृषि क्षेत्रका लागि उपलब्ध गराएको बजेट स्थानीय तहमा कार्यान्वयन गर्न कृषि प्रोफाइल तयार पार्ने कार्य सुरु भएको छ। फरक फरक भूबनौटका कारण स्थानीय तहहरूमा कृषि व्यवसाय प्रवर्धनका लागि कृषि प्रोफाइल आवश्यक भएको हो।
कृषिलाई व्यावसायिक रूपमा विकास गर्न संघ, प्रदेश र स्थानीय तहबीच समन्वय आवश्यक रहेको इलाममा आयोजित वार्षिक बजेट समीक्षा कार्यक्रममा स्थानीय जनप्रतिनिधिहरूले जोड दिनुभएको छ। स्थानीय क्षेत्रमा गर्न सकिने बालीको सम्भाव्यता अध्ययन गरी हावापानी, भूबनौट समेतका आधारमा बालीको छनौट गर्नुपर्ने औँल्याइएको छ।
कृषि ज्ञान केन्द्रको योजना र स्थानीय पालिकाको योजनालाई व्यवस्थित गरेर जानुपर्छ। पालिका स्तरको चाहिँ कृषिको योजना बनाउने अथवा प्रोफाइल बनाउने र कार्ययोजनाहरू बनाउने खालको कुरामा आज एकजुट भएका छन्।
कृषि अनुदानमा आएको रकम समन्वय अभावमा दोहोरिएको र कतिपय स्थानमा दुरुपयोग भएको जनप्रतिनिधिहरूको भनाइ छ। यसका लागि पालिका स्तरमा दिगो लक्ष्य र योजनासहित कृषि प्रोफाइल तयार गर्नुपर्ने बताइएको छ। सूर्योदय नगरपालिका समेत केही स्थानीय तहमा कृषि प्रोफाइल निर्माण अगाडि बढाइएको छ।
जहाँ जुन कुरा हुन्छ त्यो कुरालाई चाहिँ लिएर जोडेर गयौँ भने पक्कै पनि हामीले आर्थिक उन्नति कृषिमा लिएर जान सक्छौँ। होइन भने कृषि कृषि भन्ने बजेट हामी चाहिँ प्रवाह गर्ने, तर त्यसको चाहिँ प्रतिफल चाहिँ भरे अन्तिममा गएर नदेखिने भइराखेको छ।
कोरोना रोगको प्रकोपसँगै कृषि ज्ञान केन्द्रमा चालु आर्थिक वर्षमा विनियोजित बजेट तथा कार्यक्रम 30% कटौती गरिएको छ। प्रदेश सरकारले विनियोजन गरेको बजेटलाई स्थानीय तह मार्फत कार्यान्वयन गर्न समेत स्थानीय तहका प्रतिनिधिहरूको सुझाव रहेको छ। इलाम जिल्लामा कृषि ज्ञान केन्द्र मार्फत चालु आर्थिक वर्षमा करिब 6 करोड बजेट विनियोजन भएको छ। विजय शेखर भट्टराई, प्रदेश डायरी, प्रदेश 1, इलाम।
तपाई हाम्रो सचेतता, कोरोना भाइरस रोगको संक्रमण रोक्न अपनाऊ सतर्कता। कोरोना भाइरस कोभिड-19 रोग श्वास प्रश्वासको माध्यमबाट सर्ने संक्रमण हो। संक्रमित व्यक्तिले खोक्दा र हाच्छिउँ गर्दा निस्कने थुक र सिगानको माध्यमबाट एक व्यक्तिबाट अर्को व्यक्तिमा यो भाइरस सर्दछ। यसको संक्रमणबाट बच्न के गर्ने? खोक्दा, हाच्छिउँ गर्दा नाकमुख छोप्ने र प्रयोग गरेको टिस्यु पेपरलाई तुरुन्त फोहोर फाल्ने बाकसमा फाल्ने। बेला बेला साबुन पानीले मिची मिची हात धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने। हात नमिलाउने, अङ्कमाल नगर्ने, त्यसको साटो नमस्कार गर्ने। खोकी लागेको व्यक्तिबाट टाढा रहने र आफूलाई खोकी लागेको भए अरू व्यक्तिबाट टाढा बस्ने। भिडभाडमा नजाने र अरूलाई पनि नजान सुझाव दिने। ध्यान दिनै पर्ने कुरा, ज्वरो आएमा, खोकी लागेमा र सास फेर्न गाह्रो भएमा तुरुन्त नजिकैको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्नुहोस्। नआत्तियौं तर सतर्क रहौं। जनहितका लागि प्रदेश 1 सरकारको सन्देश।
प्रदेश सरकारको सहयोगमा झापामा अस्थायी काठ र बाँसको पुल विस्थापन गरी पक्की पुल निर्माण गरिएको छ। तर कतिपय स्थानमा पुल निर्माण भए पनि पुलसँग जोड्ने बाटो नबन्दा वर्षातमा समस्या हुने गरेको स्थानीयले गुनासो गरेका छन्।
झापाको बाह्रदशी गाउँपालिका वडा नम्बर 6 घाग्रा खोलामा वर्षौंदेखि काठ र बाँसको पुलमा हिँड्नुपर्ने बाध्यता अन्त्य भएको छ। तर पुल निर्माणको काम सकिए पनि ठेकदारले बाटो नबनाउँदा यातायात सञ्चालनमा भने समस्या भएको स्थानीयले बताएका छन्।
मान्छे यहाँ दिनै पछि लड्छन्, यस्तो पानी छ, सिधा हिँड्न खोज्छन्। अब यति माटो हालिदिँदै चार टिप्पर माटो हालिदिने बित्तिकै गाडी चलिहाल्छ।
धेरै गाह्रो छ नि बाइक उठाउन, ओर्न, ओह्राल्न। यो हामीले नि गाई लिएर आएका कम्ता समस्या परेन।
प्रदेश सरकारको दुई आर्थिक वर्षको 1 करोड 54 लाख बजेटमा पुल निर्माण उपभोक्ता समितिले पुल निर्माणको काम वर्ष अगावै सम्पन्न गरेको हो। पुल निर्माण गरे पनि पुलको पूर्व पश्चिम भागमा तारजाली र सडक निर्माणको काम पूरा नभएकोले यातायात सञ्चालनमा भने समस्या भएको निर्माण समितिका अध्यक्ष खगेन्द्र प्रसाद पाण्डेले बताउनुभयो।
दुई आर्थिक वर्ष गरेर 1 करोड 54 लाखमा हामीहरूले पुल हाम्रो उपभोक्ता समितिबाट हुने काम जति हामीले सम्पन्न गरिसकेको छ।
पुल जोड्ने सडक बनाउन प्रदेश सरकारको थप 1 करोड रुपियाँको काम गाउँपालिका मार्फत ठेक्का लगाइएको हो। वर्षा र लकडाउनले काम रोकिएको निर्माणको जिम्मा लिएको संजोग नागरा कम्पनीले जानकारी दिएको छ। पुलमा दशैं अगावै यातायात चल्न सक्ने बनाउने सो वडाका अध्यक्ष केशव लिबाङले बताउनुभयो।
बारम्बार उसलाई तागेता गरिरहेको छु वडा अध्यक्षको हैसियतले, र यो छिटै दसैँभन्दा अगाडि म यो दसैँमा गाडी हिँड्ने बनाउन सक्छु भनेर उसले कबुल गरेको छ र दसैँभन्दा अगाडि यो काम सम्पन्न हुन्छ।
पछिल्लो समय हल्दीबारी, भद्रपुर, कचनकौल लगायतका क्षेत्रमा दर्जनौं संख्यामा काठको पुल विस्थापित भइसकेका छन्। दैनिक सयौंको संख्यामा ओहोरदोहोर गर्नुपर्ने कुमाई गाउँ चारपानी ग्रामीण सडक खण्डमा पर्ने घाग्रा खोलामा वर्षौंपछि बनाइएको पक्की पुल चाँडो सञ्चालनमा ल्याउन स्थानीयले माग गरेका छन्। विकेश लामा, प्रदेश डायरी, प्रदेश नम्बर 1, झापा।
पाँचथरको फिदिम फालोट सडक निर्माणमा लापरवाही गरिएका कारण स्थानीयले आवतजावतमा समस्या भोग्नु परेको छ। घर आँगनसम्म सडक पुगेपछि उत्साहित भएका स्थानीय सडकको ग्राभेल, नाला र पर्खालहरू भत्किँदा पनि सम्बन्धित निकायले ध्यान नदिएको गुनासो गर्दछन्।
122 किलोमिटर फिदिम फालोट सडक 2052 सालबाट निर्माण सुरु गरी गाउँघरसम्म पुर्याउने काम भएको छ। त्यही सडकमा प्रदेश सरकारबाट 35 किलोमिटर कालोपट्टे सडक बनाउन थालिएको छ। निर्माण स्थलमा पूर्वाधार विकास कार्यालयबाट अनुगमन नहुँदा निर्माण लापरवाहीले सडक ग्राभेल, नाली र वालहरू भत्किसकेका छन्। यसले गर्दा आवतजावतमा समेत शास्ति खेप्नु परेको सर्वसाधारणले गुनासो गर्दै आएका छन्। निर्माण ठप्पासँगै सडकमा सवारी साधन चल्दैनन्। बनेको पूर्वाधारहरू भत्किन थालेपछि सरकारवालाहरूले सम्बन्धित निकायमा निर्माण गुणस्तरमा चासो दिन थालेपछि निर्माणकर्ताले सुनवाई नगरेको गुनासो छ। पूर्वाधार विकास कार्यालयमा समेत नियमित अनुगमनको लागि आग्रह गर्दा समेत व्यवस्था हुने गरेको छ। गृह जिल्ला पुग्नु भएको 1 नम्बर प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री इन्द्रबहादुर आङबोले पूर्वाधार निर्माणमा व्यवस्था गर्ने सरकारी कार्यालयका कर्मचारी र निर्माण व्यवसायले कारवाही हुने बताउनुभयो।
सरकारवाला निकायहरूले पनि हेर्नुपर्छ र यहाँहरूले पनि यस्तो समाचार लेख्न कन्जुसाइ गर्नु हुँदैन। हामी राजनीतिक तहबाट होस् या चाहिँ सरकारको माध्यमबाट होस्, यो कुरालाई हामी आफ्नो ठाउँबाट पनि नियन्त्रण अनुगमन गर्ने कुरामा हाम्रो कोसिस रहन्छ।
पूर्वाधार विकास कार्यालय 5 तर्फको 52 करोड 57 लाख 30 हजारले फिदिम सलेरी खण्डमा 10 किलोमिटर निर्माण हुँदैछ। त्यसैगरी ग्रामीण सडक सञ्जाल सुधार आयोजनाबाट सलेरी लुदिन्टारसम्मको 25 किलोमिटर 92 करोड 93 लाख 35 हजारमा निर्माण भइरहेको छ। निर्माण स्थलमा भने काम नभएको अवस्थामा सडक, नाली, वाल र ब्याककटिङ सहित 30% काम सकिएको पूर्वाधार विकास कार्यालय 5 तर्फका निमित्त प्रमुख ललित कुमार चौधरीले बताउनुभयो। फिदिम फालोट सडकको बाँकी 87 किलोमिटर सडक क्रमशः निर्माण हुने पूर्वाधार कार्यालयले जनाएको छ। यस सडकले फिदिम नगरपालिका, फालेलुङ र याङरक गाउँपालिका वासीमा यातायात सहज हुनेछ। निर्माणसँगै भत्किने क्रमले सडक टिकाउमा भने आशंका सिर्जना गराएको स्थानीयवासीले बताएका छन्। विजय बोधलावती, प्रदेश डायरी, प्रदेश नम्बर 1, पाँचथर।
झापाको बुद्ध शान्ति गाउँपालिकाले प्रदेश सरकारको सहयोगमा विभिन्न पर्यटकीय क्षेत्र तथा पार्कहरू निर्माणलाई तीव्रता दिएको छ। सङ्घीयता कार्यान्वयनसँगै प्रदेश तथा स्थानीय सरकारले पर्यटन पूर्वाधार निर्माणमा अग्रसरता देखाएका कारण ग्रामीण क्षेत्रमा आर्थिक क्रियाकलाप पनि बढेको छ।
झापाको बुद्ध शान्ति गाउँपालिका वडा नम्बर 7 मा रहेको जरेबर पर्यटकहरूको आकर्षणको केन्द्र बनेको छ।
120 वर्ष पुरानो जरेबरले प्रसिद्ध यो रुखको प्राकृतिक जरा हेर्न टाढा टाढाबाट मानिसहरू आउने गरेका छन्। झापाको अग्लो स्थानमा रहेकाले स्वच्छ हावा र यहाँबाट देखिने रमणीय दृश्यले जो कोही पर्यटकहरूलाई लोभ्याउने गरेको छ। यस स्थानलाई पर्यटकीय केन्द्र बनाउन जरेबर पर्यटकीय पार्क निर्माण सुरु गरिएको छ। गाउँपालिका र स्थानीय जनसहभागितामा प्रदेश सरकारको 60 लाख बजेटबाट पार्क वरिपरि कम्पाउन्ड वाल, दुईवटा मिनी भ्यू टावर निर्माण साथै विद्युतीकरणको काम सम्पन्न भएको छ। चिल्ड्रेन पार्क समेत निर्माण गरिने लक्ष्य रहेको यस स्थानबाट इलाम र झापाका मनोरम दृश्यावलोकन गर्न सकिने भएकाले पर्यटकहरूको रोजाइमा परेको स्थानीयहरू बताउँछन्।
यहाँ सबभन्दा मेन भनेको चाहिँ यो जरा, मुनिबाटै जरा पलाएर आएको छ। यहाँ जरेबरबाट चाहिँ तपाईँको 1-1.5 किलोमिटर मुनितिर पोखरी छ, एउटा ठुलो खोला छ, त्यो खोलामा नुहाउँछन्, आउँछन्, हेर्छन्, यी यो जरेबरमा बसेर फोटोसोटो खिच्छन्।
यस पर्यटकीय पार्क नजिकै प्रदेश सरकारको बजेटबाट धारागोला भ्यू टावर निर्माण सम्पन्न भई सञ्चालनको तयारीमा रहेको छ। जरेबर पर्यटकीय पार्क निर्माण पूरा गर्न प्रदेश सरकारले बजेट विनियोजन गरिसकेको गाउँपालिका अध्यक्ष रमेश कुमार भुजेलले जानकारी दिनुभयो।
त्यो त्यहाँमाथि चढेर हेर्दाखेरि, त्यहाँ गएर बसेर हेर्दाखेरि चाहिँ प्रष्टसँगले सबै देखिने हामीले त्यो तरिकाले बनाउन लागेपछि अहिले पर्यटन त अब अस्ति लकडाउनकै बेलामा पनि हामीले थाम्न नसकेर रोक्नुपर्ने अवस्था आयो र अब अहिले हामीले खुल्ला गरेका छौँ। हाम्रो बन्दै पनि छ र प्रदेशले यसपालि फेरि 40 लाख पुनः त्यसलाई अझै व्यवस्थित भएन र यसलाई व्यवस्थित गर्ने भनेर हामीले माग गरेको थियौँ। माग गरे अनुसार प्रदेश सरकारबाट चाहिँ विनियोजन भइसकेको छ त्यो।
बर्ने चिया बगानको आकर्षणसँगै होटल तथा कटेज रेस्टुरेन्ट सञ्चालनले पर्यटकहरूलाई थप सुविधा पुगेको छ। भीम नेम्बाङ, प्रदेश डायरी, प्रदेश नम्बर 1, झापा।
तपाई हाम्रो सचेतता, कोरोना भाइरस रोगको संक्रमण रोक्न अपनाऊ सतर्कता। कोरोना भाइरस कोभिड-19 रोग श्वास प्रश्वासको माध्यमबाट सर्ने संक्रमण हो। संक्रमित व्यक्तिले खोक्दा र हाच्छिउँ गर्दा निस्कने थुक र सिँगानको माध्यमबाट एक व्यक्तिबाट अर्को व्यक्तिमा यो भाइरस सर्दछ। यसको संक्रमणबाट बच्न के गर्ने? खोक्दा, हाच्छिउँ गर्दा नाक मुख छोप्ने र प्रयोग गरेको टिस्यु पेपरलाई तुरन्त फोहोर फाल्ने बाकसमा फाल्ने। बेला बेला साबुन पानीले मिची मिची हात धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने। हात नमिलाउने, अङ्कमाल नगर्ने, त्यसको साटो नमस्कार गर्ने। खोकी लागेको व्यक्तिबाट टाढा रहने र आफूलाई खोकी लागेको भए अरू व्यक्तिबाट टाढा बस्ने। भिडभाडमा नजाने र अरूलाई पनि नजान सुझाव दिने। ध्यान दिनै पर्ने कुरा, ज्वरो आएमा, खोकी लागेमा र सास फेर्न गाह्रो भएमा तुरुन्त नजिकैको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्नुहोस्। नआत्तिऔँ तर सतर्क रहौँ। जनहितका लागि प्रदेश 1 सरकारको सन्देश।
प्रदेश सरकारले कृषि क्षेत्रमा अनुदान दिन थालेपछि भोजपुरका कृषकहरू व्यावसायिक किवी खेतीतर्फ आकर्षित भएका छन्। एकातिर प्रदेश सरकारको अनुदान र प्रोत्साहन तथा अर्कोतर्फ मकै फल्ने बारीमा किवीबाट राम्रो आम्दानी हुन थालेपछि कृषकहरूले किवी खेती गर्न थालेका हुन्।
भोजपुर नगरपालिका, पोवादुमा गाउँपालिका, टेम्केमयु गाउँपालिकाका विभिन्न क्षेत्रहरूमा किबी खेती भइरहेको छ। केही कृषकहरूले रहरले खेती गरेको पाइए पनि टेम्केमयु गाउँपालिकामा भने व्यावसायिक रूपमा नै थालिएको छ। टेम्केमयु गाउँपालिका 4 नायिका सुरज राईको परिवारले 200 बढी बिरुवा लगाएर यसको व्यावसायिक खेती थालेका हुन्। 5 वर्ष अघि खेती गरेका सुरजको बारीमा रहेको किबीले उत्पादन दिन थालेको छ। रोपेको 2 वर्षबाट केही उत्पादन दिन थालेकोमा यस वर्षबाट भने उत्पादन दोब्बर भएको राईको भनाइ छ। परिवारका सदस्यको सहयोगबाट खेती गरिरहेका राईले किबीबाट वार्षिक 10 लाखसम्म आमदानी लिने अपेक्षा गरेका छन्।
अब आम्दानी त्यही बढमा अहिले चाहिँ 3-4 लाख देला, नत्र भने वर्षमा 10 लाखदेखि 12 लाख चाहिँ आम्दानी दिन्छ। राम्रो हुँदो रहेछ त्यस यस्तो खेती गर्नुपर्ने रहेछ, यो ठाउँमा हुँदो रहेछ।
किबीको साथमा पाखे अलैँची र खुर्सानी खेती पनि गर्न सकिने भएकाले दोहोरो फाइदा लिन सकिने स्थानीयको भनाइ छ। सुरजले किबी खेती थालेपछि अन्य कृषक पनि यसतर्फ आकर्षित बनेका छन्। किबी खेतीको राम्रो सम्भावना देखेपछि आफ्नो पनि किबी खेती गर्ने सोच बनेको राईका छिमेकी सरोज बस्नेतले बताउनुभयो।
यो 4 वर्ष अगाडि किबी रोप्दै गर्दाखेरि मैले अलिकति अब यसको अध्ययन गरेर मात्र रोप्नुपर्छ होला, हाम्रो क्लाइम्याक्समा हुन्छ कि हुन्न भनेर एक खालको जिज्ञासा व्यक्त गरेको थिएँ।
किबी खेती 1500 मिटर भन्दा माथि 2400 मिटरसम्म गर्न सकिने कृषि ज्ञान केन्द्र भोजपुरले जनाएको छ। गणेश विष्ट, नेपाल टेलिभिजन, भोजपुर।
धान काटेपछि सुनसरी जिल्लामा धेरै किसानले गहुँ लगाउने हुँदा समयमै बिउ उपलब्ध गराउन प्रशोधन कार्य धमाधम भइरहेको छ। सरकारले अनुदानमा वितरण गर्ने गहुँको बिउ प्रशोधन र परीक्षण गरेपछि मात्र किसान समक्ष वितरण गर्न पहिलो चरणको प्रशोधन कार्य भइरहेको हो।
सुनसरी जिल्लाका स्थानीय सरकारहरूले अनुदानमा कृषकहरूलाई गहुँको बिउ वितरण गर्दै आएका छन्। धान काटेपछि सुनसरीका अधिकांश कृषकले गहुँ लगाउने गरेका छन्। कार्तिक महिना सुरु भएदेखि पुस महिनाको पहिलो हप्तासम्ममा कृषकले गहुँ लगाउने भएपछि समयमै बिउ उपलब्ध गराउन सरकारी निकायहरूले काम सुरु गरिसकेका छन्। बिउ बिजन उत्पादन फार्म झुम्काले आफ्नो फार्मबाट गहुँको बिउ उत्पादन गर्छ। त्यसका अतिरिक्त किसानले लगाएको बालीको फार्मले नै प्रत्यक्ष निगरानी गरी बिउ सङ्कलन गर्ने गरेको छ।
तराई पहाड र उच्च पहाडहरूको लागि छुट्याएको हुन्छ। अनि त्यो अनुसार अब हाम्रो यो फार्म केन्द्रहरूमा जुन बालीहरू अथवा जुन यो जातहरू लगाइएको हुन्छ, त्यो जातहरू यहाँ परीक्षणको लागि पठाउँछ र हामीले त्यो परीक्षण गरेर उहाँहरूलाई समयमा नै नतिजा पठाइदिन्छौँ।
फार्मले उत्पादन र सङ्कलन गरेको बिउ कृषि सामग्री कम्पनीबाट प्रशोधन गर्ने गरिएको छ। अन्य बिउ एकपटक मात्र प्रशोधन गरे पुग्छ भने गहुँको बिउ दुई पटकसम्म प्रशोधन गर्नुपर्ने प्राविधिकको भनाइ छ। गहुँको बिउ सङ्कलन गरेको करिब 7 महिनापछि मात्र गहुँबाली लगाउन सुरु गर्ने भएकाले दुई पटक प्रशोधन गर्नु परेको बिउ बिजन उत्पादन केन्द्रको भनाइ छ। जसको लागि पहिलो पटक प्रशोधन भइसकेको छ भने दोस्रो पटक प्रशोधन गर्न बाँकी छ। दुई पटक प्रशोधन भएपछि उम्रन्छ या उम्रदैन भनेर बिउ बिजन प्रयोगशालामा परीक्षण गर्ने गरिन्छ।
अहिलेसम्मको हाम्रो आँकडा हेर्ने हो भने देशभरिमा किसानले 100% चाहिँ अब नयाँ बिउ भनौँ न, उन्नत जातको बिउ चाहिँ प्रयोग गरेको देखिँदैन 100%। यो अहिलेसम्मको तथ्याङ्क हेर्ने हो भने धेरै न्यून छ। त्यही भएर डिमान्ड चाहिँ त्यो हिसाबले जति हुनुपर्थ्यो त्यो छैन। तर डिमान्ड भएको मात्रामा पनि हामी चाहिँ अहिलेसम्म पनि त्यति धेरै पर्याप्त रूपमा चाहिँ पुर्याउन सकिरहेको छैनौँ।
वर्षेनी गहुँको बिउको माग बढ्दै गएको छ, तर गहुँ त्यस्तो बाली हो जसको बिउ आयात भारतबाट हुँदैन, तर नेपालबाटै चोरीछिपी भारत निर्यात हुने गरेको छ। नेपालमै बिउ अभाव हुने भए पनि नेपाली कृषि सहकारी तथा डिलरहरूले भारततर्फ बिउ पठाउने गरेको कृषि सामग्री कम्पनीले जनाएको छ। दुर्गा खड्का, प्रदेश डायरी, प्रदेश नम्बर 1।
प्रदेश नम्बर 1 डायरी आजलाई यति नै। तपाईँ बाँकी खबरहरूका लागि नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। हाम्रा च्यानलहरू हेर्नका लागि www.nepaltvonline.com र नेपाल टेलिभिजन एप्स डाउनलोड गरेर पनि नेपाल टेलिभिजनका 5वटा च्यानलहरू हेर्न सक्नुहुनेछ। हवस् त, अर्को साता अन्य विषयवस्तु लिएर उपस्थित हुनेछौँ। नमस्कार।